नमस्कार, इज्जत मिडियाद्वारा सञ्चालित पुरा खबर अनलाइन मिडियाको विशेष संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। आजको यस विशेष संवाद कार्यक्रममा हाम्रो पाहुना हुनुहुन्छ अस्ट्रेलियाका लागि नेपाली कार्यवाहक राजदूत द्रुपदा सापकोटाज्यू। आजको यस कार्यक्रममा अस्ट्रेलियाका लागि नेपाली कार्यवाहक राजदूत द्रुपदा सापकोटासँग नेपाल र अस्ट्रेलिया बीचको कूटनैतिक सम्बन्ध र नेपाली समुदाय जो अस्ट्रेलियामा लामो समयदेखि रहिरहनु भएको छ उहाँहरूको समस्याको विषयमा लिएर केही भलाकुसारी गर्नेछौँ। आउनुहोस्, आजको यस कार्यक्रमकी अतिथि अस्ट्रेलियाका लागि नेपाली कार्यवाहक राजदूत द्रुपदा सापकोटाज्यूलाई स्वागत गरौँ। स्वागत छ माननीयज्यू कार्यक्रममा।
नमस्ते। नमस्ते।
डार्विन कस्तो रह्यो? हामी यसरी जाउँ न है।
म अस्ति मात्रै हिजो एनआरएनए र एनटी र नर्दन टेरिटोरी एनएएनटीको नेपाली समुदायले आयोजना गर्नुभएको नेपाल फेस्टिभलमा सहभागी हुनको लागि चाहिँ म अस्ति शुक्रबारको दिन डार्विन आएँ।
हजुर हजुर हजुर
यो चाहिँ मेरो पहिलो भ्रमण थियो, तर मलाई एकदमै यहाँको ल्यान्डस्केप, वेदर राम्रो लाग्यो।
जस अनि यो डार्विनका नेपाली समुदायको माया र स्नेह र स्वागत कस्तो पाउनुभयो त?
यो चाहिँ अमेजिङ। मैले पहिलो कुरा त मलाई थाहा नै थिएन कि यति धेरै नेपाली यहाँ हुनुहुन्छ भन्ने कुरा। मैले सुन्नमा आएअनुसार एक्ज्याक्ट डेटा त हामीसँग सायद छैन होला, 5000 जति नेपाली हुनुहुन्छ भन्ने पनि थाहा पाएँ।
हजुर
र हिजो जुन महोत्सवमा नेपालीहरूको सहभागिता थियो त्यसले गर्दा चाहिँ मैले कन्फिडेन्टली भन्न सक्छु एकदमै धेरै भइसकेको रहेछ डार्विनमा नेपालीको सङ्ख्या पनि, र त्यस्तै पनि व्यवहार पनि एकदमै राम्रो, एकदमै राम्रो।
हजुर हजुर हजुर।
र यहाँको सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई यहाँ के लाग्यो भने यहाँको नेपाली समुदाय चाहिँ यहाँको स्थानीय समुदायसँग चाहिँ सबै जुन मल्टिकल्चरल सोसाइटी छ एकदम राम्रोसँग घुलमिल भएर बस्नुभएको, अनि यहाँको स्थानीय सरकारसँग पनि राम्रो सम्पर्क भएको पनि मैले पाएँ। त्यो चाहिँ एकदमै खुसी लाग्यो।
जस्तो अब विदेशमा बस्ने नेपालीहरूले चाहिँ बेला बेलामा होइन अब यो आफ्नो देशको संस्कृति र कला संस्कृतिलाई चिनाउनको लागि चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आउने गर्छन् होइन।
हजुर।
अब हजुर यही कार्यक्रमको लागि विशेष आउनु भएको हुनाले होइन, अब अस्ति हिजो भएको कार्यक्रम भनौँ न, नेपाल फेस्टिभल 2021 चाहिँ कस्तो पाउनुभयो यहाँले? व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ कस्तो पाउनुभयो हिजोको कार्यक्रम चाहिँ?
यो चाहिँ मलाई एउटा कस्तो लाग्छ भने सिम्बोलिक पनि भन्न सकिन्छ कि हामी विगत 1-1.5 वर्षदेखि चाहिँ एकदम कहाली लाग्दो समय बिताइरहेछौँ होइन।
हजुर हजुर
अझ नेपालको कुरा गर्दा त अझै पनि हामी त्यो समयमै छौँ, स्टिल लकडाउन छ, अनि कोभिडले गर्दाखेरि डेथ रेट पनि बढिरहेछ, इन्फेक्सन रेट पनि बढिराखेको छ। हामी सबैले त्यसमा कसरी हुन्छ सहयोग गर्न पनि लागिरहेछौँ होइन। त्यही समयमा चाहिँ अब अस्ट्रेलियामा चाहिँ हामी अलिकति भाग्यमानी पनि भयौँ। अस्ट्रेलिया सरकारले चाहिँ यो कोभिडलाई राम्रोसँग ह्यान्डल गरेको हुनाले चाहिँ सबै कुरा नर्मल भइरहेको बेलामा यो चाहिँ मलाई चाहिँ एउटा के हो भने राम्रो कुराको सुरुवात हो। अब हामी चाहिँ सबै ठिक छौँ है भन्ने खालको यहाँ देखियो भने अब यो कोभिड त कुनै न कुनै बेला गइहाल्छ नि त।
हजुर
त्यसपछि चाहिँ अनि अब अहिले पनि फेरि यसले नेपाली हामी कस्तो छौँ, अब नेपाली खानाको, अब नेपालीको यहाँ व्यवसायलाई पनि त्यसले मद्दत गर्छ होइन।
हजुर।
अनि पछि भएपछि चाहिँ सबै कुरा नर्मल भयो भने चाहिँ नेपालको पर्यटनलाई, व्यापारलाई पनि यसले मद्दत पुर्याउँछ भन्ने चाहिँ मलाई आशा लागेको छ।
अब कोभिडको कुरा आयो होइन, जस्तो अब विश्वभरि नै कोभिडले चाहिँ अब महामारी रूप लिइरहेको छ र नेपाल पनि अछितो रहेको छैन होइन। अब त्यसको लागि हुन त हामीले भर्खरै पनि एउटा समाचार सुनेका थियौँ, अस्ट्रेलियन सरकारले केही रकम सहयोग गर्यो नेपाललाई भनेर होइन।
हजुर,
अब यति हुँदाहुँदै पनि अब त्यो रकम नेपालसम्म पुर्याउने र हरेक भनौँ न त्योसँग समन्वयन गर्ने काम त नेपाल राजदूतावासको नै हुन्छ होइन।
हुन्छ, हजुर
र एज अ कार्यवाहक अहिले अब हजुर हुनुहुन्छ, यो प्रोसेस भनौँ होइन, यो कार्य चाहिँ कहाँसम्म पुगेको छ र योभन्दा बाहेक अरू कुनै सहयोगको केही कुराहरू अस्ट्रेलियन सरकारसँग हजुरहरूले राख्नु भएको छ अथवा के छ?
हजुर
अब कोभिडकै कुरा भइसकेपछि यसमा पनि अलिकति जाउँ अगाडि होइन।
हजुर हजुर, ठिक छ। अस्ट्रेलिया चाहिँ अब हाम्रो लङ टर्म विकास साझेदार राष्ट्र हो कि भनेको लङ टर्म डेभलपमेन्ट पार्टनर हो।
हजुर
पहिल्यैदेखि हाम्रो सोसियो इकोनोमिक डेभलपमेन्टमा चाहिँ मद्दत गरिरहेको हो। कोभिडमा पनि अहिले हामीले रिसेन्टली सुनेको जुन 7 मिलियन छ त्यो चाहिँ डाइरेक्ट भन्दा पनि युनिसेफ, अरू युनाइटेड नेसन्सको एजेन्सीहरू र एनजिओ मार्फत चाहिँ नेपालको लागि आवश्यक पर्ने मेडिकल सप्लाइज यस्तोको लागि चाहिँ दिने भनेर घोषणा गरेको हो।
हजुर
त्यो सँगै म तपाईँलाई अर्को कुरा पनि भनौँ, उनीहरूले चाहिँ हामीलाई अरू यहीँबाट पिपिई, भेन्टिलेटर लगायतको मेडिकल सप्लाइजहरू पनि दिँदैछन् भनेको उनीहरूले अलरेडी घोषणा गरिसक्यो।
हजुर
अब त्यो चाहिँ जुनको 3-4 गतेतिर चाहिँ यो रोयल अस्ट्रेलियन फोर्सको जहाजबाट चाहिँ नेपाल जाँदैछ।
हजुर
त्यो सामानहरू पनि उहाँ दिँदै हुनुहुन्छ।
हजुर
त्यो सँगै पनि अझ हामीले अब यहाँबाट भ्याक्सिनको लागि पनि लबिङ गरिरहेछौँ र एकदमै पोजिटिभ जसलाई हामीले कुरा गऱ्यौँ, एकदम पोजिटिभ पाइराखेको छ अहिलेसम्म, तर त्यसमा अहिलेसम्म केही निस्क्योल भएको छैन र अरू सहयोगको लागि पनि हामी चाहिँ अनुरोध गरिराखेकै छौँ।
हजुर भनेपछि नेपालीहरूले अस्ट्रेलियाबाट पनि भ्याक्सिनको सहयोग पाउने सम्भावना चाहिँ छ होइन?
सम्भावना चाहिँ छ किनकि अस्ट्राजेनिकाको यहाँ अस्ट्रेलियामा पनि प्रोडक्सन हुने र हामीलाई चाहिँ अस्ट्राजेनिका उपयुक्त नै हुने भएको हुनाले चाहिँ हामी अस्ट्राजेनिकाको केही डोजहरू, केही मिलियन्स डोजहरूको लागि चाहिँ पहल गरिरहेछौँ।
हजुर। अब एज अ राजदूत भनौँ न होइन, हजुर अन्य ठाउँमा पनि कर्मचारीकै रूपमा होस् काम चाहिँ गरिरहनु भएको थियो होइन, र अहिले पछिल्लो समयमा एउटा कार्यभारै सम्हालिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो हुँदाखेरि चाहिँ जस्तो अन्य ठाउँमा र अस्ट्रेलियामा हजुर धेरै ठाउँमा जानुभयो, जस्तो मलेसियामा पनि हुनुहुन्थ्यो केही समय होइन, अब त्योभन्दा बाहेक अन्य कतै हो भने हजुरले जानकारी गराइदिनु होला होइन, मैले थाहा पाएअनुसार हजुर मलेसियामा पनि केही समय हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
अब मलेसियालाई चाहिँ एज अ खाडी मुलुककै रूपमा चिनिन्छौँ हामीले होइन, तर अस्ट्रेलियालाई चाहिँ अलिकति विकासकै रूपमा लिन्छ।
लेबर डेस्टिनेसन भनिन्छ। हजुर, भिन्न भनिन्छ।
अब यो दुइटामा हजुरले फरक चाहिँ अब यहाँका नेपाली र त्यहाँका नेपालीमा फरक के पाउनुभयो र काममा पनि राजदूतावासले गर्ने काममा पनि के किसिमको फरक छ जस्तो लाग्छ यहाँलाई त्यहाँ र यहाँमा?
अब मेरो यो चाहिँ हो अस्ट्रेलिया दोस्रो पोस्टिङ हो, अनि पहिलो पोस्टिङ मलेसिया थियो।
हजुर।
तपाईँले भन्नुभएको जस्तो मलेसिया चाहिँ मोर अहिले लेबर डेस्टिनेसनको रूपमा हामीले चिनिन्छ, श्रम गन्तव्य मुलुकको रूपमा चिनिन्छ।
हजुर।
अब मलाई लाग्छ अहिले त 7-8 लाख बढी नै नेपालीहरू त्यहाँ हुनुहुन्छ, बिचमा चाहिँ अलिकति भएको हुनाले कम हुनुभयो होला। त्यहाँ चाहिँ खास गरी चाहिँ हामीले नेपालीको वैदेशिक रोजगारी कसरी सुरक्षित, सभ्य, सहज उहाँहरूलाई चाहिँ बनाउन सकिन्छ भन्ने कुरामा मात्र फोकस गर्थ्यौँ भने अरू बाइल्याटरल हुन्छ नि पोलिटिकल इकोनोमिक कोअपरेसनको कुराहरू, व्यापार बढाउने कुराहरूमा अलिक कम फोकस हुन्थ्यो कि, किनकि अब हाम्रो ह्युमन रिसोर्स पनि कम हुने भएको भएर।
हजुर।
यहाँ चाहिँ मोर अब त्यसमा चाहिँ हामी कन्सुलर काम बढी हुन्थ्यो, त्यसले गर्दा यहाँ चाहिँ मोर अब कन्सुलर काम पनि हुन्छ तर अलिक कम छ। अनि अब यहाँको डायस्पोरा र अब मलेसियाको डायस्पोरा चाहिँ अब अलिकति I don't want to compare होइन, त्यसलाई कम्पेयर चाहिँ नगरौँ किनकि आफ्नो आफ्नै विशेषता छ।
हजुर, अलिकति।
उहाँहरू अब त्यही खालको काम गरेर आफ्नो परिश्रमले कमाइराख्नु भएको छ। यहाँ चाहिँ स्टुडेन्टहरू आएर राम्रो सफल मान्छे बन्नुभएको छ, सफल व्यवसायीहरू बनिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो राम्रो छ। र इक्वली कन्ट्रिब्युट गर्ने कुरामा चाहिँ उहाँकोहरूले पनि आफ्नो लेभलबाट गर्नुहुन्थ्यो, यहाँले पनि आफ्नो मदरल्यान्डलाई सपोर्ट गर्ने कुरा चाहिँ गरिराख्नु भएको छ। र अनि यहाँको चाहिँ अब अहिले मोरलेस हाम्रो काम भनेको चाहिँ अस्ट्रेलियासित हामीले जहिले पनि सहयोगको रूपमा लिएको लिएकै मात्र गर्थ्यौँ। अब अलिकति व्यापार बढाउनु पऱ्यो नि त, अन्तर्राष्ट्रिय सहयोगको क्षेत्र पनि त परिवर्तन भइराखेको छ, डेभलपमेन्ट कोअपरेसनको ल्यान्डस्केप चेन्ज भइराखेको छ।
हजुर। हजुर।
अब ट्रेड भयो, एड फर ट्रेडमा जानुपर्छ, एडबाट सधैँ मागेर हुँदैन, आफ्नो चिज ल्याऊ बेच न, अलिकति बरु तिमीलाई केही सुविधा दिन्छौँ हामी।
हजुर।
अब लिस्ट डेभलप अति कम विकसित मुलुक पनि भएको हुनाले चाहिँ हामीलाई यिनीहरूले केही सहुलियत पनि दिन्छन्, त्यसै उपयोग गरेर अलिकति व्यापार कसरी बढाउन सकिन्छ भन्ने कुरामा लागिरहेछौँ हामी। त्यसै सम्बन्धमा चाहिँ हामीले एउटा trade and investment framework agreement भन्ने पनि गर्दैछौँ। अब त्यो अहिले चाहिँ ड्राफ्टको प्रक्रियामा छ।
ड्राफ्टको रूपमा छ। क्रमिक रूपमा अब नेपाली सामानहरू, नेपाली व्यापारका कुराहरू पनि हामीले अस्ट्रेलियामा अब हामी चाँडै नै देख्न पाउँछौँ होइन?
हजुर, प्रोडक्टहरू, हजुर हजुर, देख्न पाउँछौँ एकदमै।
ठिक छ, यसको लागि शुभकामना छ है।
हस्, thank you.
र अब अलिकति अगाडि जान्छु म। अब अघि हामी नेपाली समुदायको कार्यक्रमको विषयमा कुरा गर्दैथ्यौँ, त्यसपछि कोभिडमा आयौँ र हामी यहाँसम्म आयौँ होइन।
हजुर
म त्यहीँ अलिकति फर्केँ अगाडि र म जानकारी चाहिँ के लिन चाहेँ भन्दाखेरि सरकारले, अस्ट्रेलियन सरकारहरूले र स्थानीय सरकारदेखि लिएर फेडरल गभर्मेन्टहरूले चाहिँ सहयोग गरेको त धेरै नै देखिरहेका छौँ र त्यही सहयोगले नै नेपाली समुदायको कार्यक्रमहरू सफल पनि भइराखेको छ।
हजुर
तर यसमा राजदूतावासको भूमिका कस्तो छ? सहयोगको भूमिका भयो अथवा कार्यान्वयन गर्ने भूमिकाहरू भयो होइन, जस्तो अब अस्ति कार्यक्रम भयो, राम्रो ग्रान्ट पाएको थियो नेपाली समुदायले होइन, एनआरएनले एनएनटीको सहयोगमा, दुईजनाको सहयोगमा राम्रो ग्रान्ट चाहिँ पाएको थियो।
हजुर हजुर, हो हो हो,
त्यो त भयो यहाँको सरकारले नेपाली समुदायलाई दिएको, तर नेपालकै अभिभावकत्व होइन जनाउने एम्बेसी हुन्छ, त्यसबाट चाहिँ हामीले कस्तो किसिमको सहयोग हजुरले अहिलेसम्म भएका प्रोग्रामहरू यहीँ मात्रै होइन अब अन्य स्टेटमा पनि हुन सक्यो, कस्तो किसिमको छ त्यो चाहिँ बताइदिनुहोस् न भूमिका।
हजुर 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 हजुर। अब नर्मल्ली चाहिँ नेपालको भनौँ न पर्यटन, कला, संस्कृति प्रवर्धनको लागि चाहिँ खास गरी हामीले चाहिँ नेपालीलाई नै अनौपचारिक राजदूत, अनौपचारिक पर्यटन दूत पनि भन्ने गरेका छौँ क्या।
हजुर। हजुर।
किनकि उहाँहरू नै यस्तो मान्छे हो कि they are the first point of contact with the local people क्या, हुन्छ नि।
हजुर।
जस्तै तपाईँलाई त मैले भेट्ने भन्दा त तपाईँले यहाँ धेरै मान्छे भेट्नुहुन्छ होइन, नेपाल यस्तो हो भनेर तपाईँले भनेको कुराले उसले कन्भिन्स हुन्छ हामी सरकारीले भन्दा। त्यो कारणले पनि हामीले चाहिँ नेपालको प्रचार प्रसारमा चाहिँ विदेशमा रहेका नेपालीको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले, नेपाली राजदूतावासले पनि एक्नोलेज गरेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले गर्ने कार्यक्रममा हामीले सहयोग भनौँ न, एउटा कोलाबोरेसन गर्छौँ।
हजुर।
यही नेपाल फेस्टिभलमा पनि हामी पनि सपोर्ट गर्ने थियौँ होइन।
हजुर।
एउटा अब हामीले फाइनेन्सियल्ली त सहयोग गर्न सक्दैनौँ, किनकि हामी अब एकदम लिमिटेड रिसोर्समा काम गरेका हुन्छौँ होइन।
हजुर।
अनि अब यहीँ पनि उहाँहरूले आफूले पनि गर्नुहुन्छ, आफैले पनि कन्ट्रिब्युट गरेर गर्नुभएको हुन्छ। तर हामीले चाहिँ त्यसमा चाहिँ अब जस्तै पर्यटन प्रवर्धनका सामानहरू यहाँ पनि अस्तिको भनौँ एउटा हामीले चाहिँ जस्तै जे अभाइलेबल छ नेपाल सम्बन्धी इन्फर्मेसन ब्रोसरहरू, पम्पलेट, पोस्टर्सहरू, फ्ल्यागहरू जे हुन्छ त्यस्तो उपलब्ध गराइदिन्छौँ होइन।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि त्यो प्रचार प्रसारको लागि र अनि अरू अब स्थानीय सरकारसँग समन्वय गर्नु परेको खण्डमा होइन, जस्तै अब यहाँ उहाँहरूले डाइरेक्ट अप्रोच गर्नुभयो परेन, परेको खण्डमा चाहिँ हामीले त्यसमा समन्वय पनि गरिदिन्छौँ।
अब जस्तो डाटाका कुराहरू गरौँ होइन, अब अघि त भन्नुभयो अब 5000 जस्तो यहाँ छ, यो एक्चुअल डाटा त हामीसँग पनि छैन भन्नुभयो होइन।
हजुर, हो,
तर अब ओभरअल अस्ट्रेलियामा त धेरै नै हुनुहुन्छ नि त नेपालीहरू होइन, कोही काम गर्नको लागि बसिराख्नु भएको छ लामो समयदेखि, कोही स्टुडेन्टहरू हुनुहुन्छ स्टिल आउने प्रक्रियामा हुनुहुन्छ होइन।
हजुर, हो, हजुर, हो।
त्यसको डाटा राख्ने काम चाहिँ एम्बेसीले गर्छ वा गर्दैन, त गरेको छ भने कस्तो किसिमको डाटा चाहिँ यहाँहरूसँग छ जस्तो लाग्छ अब यो विषयमा?
अब यसमा चाहिँ कस्तो हुन्छ भने अस्ट्रेलियामा चाहिँ 5-6 थरी क्याटेगोरीको मान्छेहरू हुनुहुन्छ है अहिलेलाई।
हजुर।
जस्तै क्याटेगोरी भन्दाखेरि एउटा भनेको स्टुडेन्ट होइन, स्टुडेन्टको डेटा चाहिँ हामीसँग हुन्छ।
हजुर।
त्यो भनेको चाहिँ हामीले डिपार्टमेन्ट अफ होम अफेयर्ससँगबाट रेगुलर रूपमा लिन्छौँ होइन, त्यो चाहिँ एकदम टर्नओभर भइरहेको हुन्छ।
रेगुलर अपडेट हुन्छ।
त्यस पछाडि अर्को भनेको अस्ट्रेलियन मूलको नेपाली हुनुहुन्छ होइन, अर्को भनेको पर्मानेन्ट रेसिडेन्सी लिएकोहरू हुनुहुन्छ, अर्को भनेको टेम्पोररी भिसामा हुनुहुन्छ नि, जो 485 के के भन्ने टेम्पोररी भिसाहरूमा हुनुहुन्छ, अर्को भनेको भिजिटर भिसामा आउनुभएको हुनुहुन्छ होइन।
नेपाली हुनुहुन्छ। हजुर। हजुर। हुनुहुन्छ। हजुर। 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 भिजिटर हजुर।
त्यो भनेको चाहिँ जस्तै अब भिजिटर भिसाहरूमा आएको पनि हामीसँग रेकर्ड हुँदैन, किनकि यिनीहरूले भिजिटरमा ल्याएको हुन्छ, हामीलाई थाहा नै हुँदैन। अनि पिआर लिएपछि पनि अब त्यो एक्ज्याक्टली अब हुन्न।
हजुर।
अनि यताको सिटिजन लिइसकेपछि सेन्ससमा थाहा हुने हो भनेको 2016को सेन्ससमा त धेरै कम नम्बर थियो नेपालीहरूको।
हजुर।
अबको जस्तै 2000 अब अगस्त सेप्टेम्बरमा यिनीहरूको सेन्सस हुँदैछ, त्यो बेलामा चाहिँ हामीलाई थाहा हुन्छ अस्ट्रेलियन मूलको नेपाली कति हुनुहुन्छ, नेपाल बोर्न अस्ट्रेलियन भनौँ न त्यो, र अनि पिआरहरू कति हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हामीले रिसेन्टली अब थाहा पाउँछौँ होइन, अबको सेन्ससमा थाहा पाउँछौँ।
हजुर। अब बल्ल थाहा हुन्छ।
अब स्टुडेन्टको डेटा हेर्दाखेरि 2019मा चाहिँ 53,000 समथिङ थियो, अहिले 2020मा चाहिँ 58,000 थियो।
हजुर। हजुर।
अब त्यसमा चाहिँ अलिकति कम हुन्छ कि भन्ने लाग्छ हामीलाई। बिचमा यो कोभिडको यस्तो कारणले कति नेपाल जानुभएको अड्किनु भयो, कति जानुभयो यहाँ फाइनेन्सियली सर्भाइभ गर्न गाह्रो भएर होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो स्टुडेन्टको चाहिँ एकदम बढिरहेछ।
हजुर।
फेरि त्यो नम्बरको रेसियो, त्यो ग्राफ हेर्दा चाहिँ एकदम बढिराखेको छ, डेटा चाहिँ त्यस्तै छ।
बढिरहेछ। अवश्य पनि अब कोरोनाको यो टाइमले त केही प्रभाव त परेकै होला होइन।
अफकोर्स परेको छ नि, हो नि, हो नि,
अनि अब म यहाँनिर के चाहिँ जोड्न चाहेँ भन्दाखेरि जस्तो नेपाली जति पनि अहिले स्टुडेन्ट नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ इनरोल गरिसक्नु भएको छ कतिपय कलेजहरूमा, फी पनि बुझाइसक्नु भएको छ र यो कुरा चाहिँ भनौँ न अस्ट्रेलियाको संसद भवनमासम्म पनि उठेको थियो होइन।
हजुर, हो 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 हो, उठ्या छ, हो नि, हो नि,
यहाँका स्थानीय एमएलएहरूले पनि कुरा चाहिँ उठाउनु भएको थियो होइन।
उठाउनु भएको छ, हो,
यो विषयमा चाहिँ राजदूतावासले कस्तो पहल गरेको छ अब स्टुडेन्टहरूलाई ल्याउनको लागि, अथवा हामी अस्ट्रेलिया गभर्मेन्टको एउटा त्यो वेट गर्नुपर्ने हो कि डिसिजन, अथवा केही समन्वयन गर्न सकिन्छ राजदूतावासबाट पनि?
हजुर, हजुर। अब यसमा चाहिँ अब जब भनौँ न लास्ट इयर 2020को मार्च 22-23तिर होला सायद यिनीहरूले बोर्डर क्लोज गर्ने डिसिजन गर्यो होइन।
हजुर।
अनि त्यस पछाडि चाहिँ देखि अब 2-4 महिना त रिपाट्रिएसनकै कुराहरू चल्यो, अब यहाँ गाह्रो परेकोहरू पनि जानुभयो, त्यस्तै भयो। त्यस पछाडि इमिडिएटली मलाई लाग्छ यहाँ अलिकति सेटल भइसकेपछि चाहिँ अब हामीले स्टुडेन्टको इस्यु स्टार्ट गर्न थालेको चाहिँ मे जुनतिरबाटै हो।
हजुर।
जुनतिरबाट कुरा गर्दाखेरि चाहिँ अब विद्यार्थीहरूलाई एकदम समस्या पऱ्यो, ल बाहिर भएकोहरूलाई चाहिँ तिमीहरू कसरी सेटल गर्छौ भन्दा उनीहरूले जुलाईमा एउटा घोषणा गर्यो। तपाईँ हामीलाई थाहा छ स्टुडेन्टहरू छ नेपालमा भने चाहिँ उसले भिसा एक्सटेन्ड गर्न पाउने र स्टुडेन्ट भिसा सकिसकेको छ भने पनि टेम्पोररी भिसा चाहिँ लज गर्न पाउने बाहिर भए पनि भन्ने एउटा घोषणा गर्यो भनौँ न।
हजुर। हजुर। हजुर।
त्यो पनि केही सहुलियत थियो, स्टुडेन्टलाई भिसाविहीन भएर बस्नुपर्ने स्थिति थिएन होइन। तर बोर्डर क्लोजको सम्बन्धमा चाहिँ यिनीहरूले चाहिँ जहिले पनि पब्लिक हेल्थलाई हाम्रो फोकस हो, पब्लिक सिक्युरिटी हो, हाम्रो मान्छेहरूको हेल्थ सुरक्षाको कुरा हो, स्वास्थ्य सुरक्षाको कुरा हो।
हो। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब हामी जहिलेसम्म अब मेक स्योर गर्न सक्दैनौँ कि त्यो बाहिरबाट आएको इन्टरनेसनल स्टुडेन्ट्स अथवा भिजिटरहरूले गर्दाखेरि चाहिँ यहाँ कोभिड फैलिन्न भन्ने खालको इन्स्योर नगर्ने बेलासम्म चाहिँ हामी गर्न सक्दैनौँ भन्ने खालको यिनीहरूको भनाइ छ। अब हामी एउटा सिम्पल उदाहरण भनौँ न, उनीहरूको आफ्नै मान्छे पनि अहिले पनि मलाई लाग्छ 25-30 हजार मान्छे still they are out of country होइन।
हजुर। हजुर। हजुर।
उनीहरूको पिआर र अस्ट्रेलियन सिटिजनहरू उनीहरूले त्यो क्रमबद्ध रूपमा ल्याइराखेको छ। अब खास गरी अनि बिचमा चाहिँ दुई तिनवटा हामीले शिक्षा मन्त्रालयसँग पनि regular once in 2 weeks, department of home अफेयर्ससँग पनि टेलिफोन गरेर के अपडेट छ, तिमीहरूले के सुविधा दिँदैछौ, कहिले यो यसमा अलिकति गर्छौ भन्यौँ।
हजुर।
अनि दुई तिनवटा युनिभर्सिटीहरूले चाहिँ पाइलटिङको ट्राई पनि गरे, अनि अनफर्चुनेटली एएनयुमा पनि त्यो सम्भव भएन, साउथ अस्ट्रेलियाको एडिलेड युनिभर्सिटीहरूमा पनि सम्भव भएन।
हजुर।
तर मलाई लाग्छ डार्विनमा चाहिँ 70 समथिङ होइन, 70 समथिङ स्टुडेन्टहरू आउनुभयो।
सिडियुले एकचोटि। हजुर।
त्यो बेला हामीले नेपालीलाई पनि अप्रोच गरेका थियौँ, तर we didn't find Nepali चाहिँ हुनुहुन्न रहेछ त्यसरी आउन खोजेको।
हजुर। हजुर।
हामीले जुन हाम्रो नेटवर्क थियो, हामीसँग नेपालमा भएको स्टुडेन्टलाई चाहिँ हामीले कति हुनुहुन्छ भनेर अब यहाँको त्यो एउटा विद्यार्थीहरूको सङ्गठन पनि छ, उहाँहरूसँग कोलाबोरेसनमा हामीले लिस्ट पनि गरेको थियौँ।
हजुर। हजुर।
त्यो बेला चाहिँ 1200 जति नेपाली स्टुडेन्टहरू चाहिँ हामी नेपालमा स्टक छौँ भनेर त्यहाँ रेजिस्टर गर्नुभएको थियो त्यो बेला चाहिँ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अब अहिले पनि हामी निरन्तर पहलमा छौँ। विद्यार्थीहरूले पनि फोन गर्नुहुन्छ, इमेल गर्नुहुन्छ, अब just please understand the situation होइन, हामी सरकारसँग लबिङ गरिरहेछौँ, अब होपफुली they will अब ओपन the border भन्ने मात्रै छ।
हजुर। हजुर।
We just finger cross, अब कान्ट से एनिथिङ अब भनौँ न, यो त गभर्मेन्टको पनि
अब प्रे गरौँ अब होइन, प्रे गरौँ, जसरी आएको थियो कोरोना अब त्यसरी नै जान्छ। अब फोनको कुरा आयो होइन, अब अभिभावकलाई सम्पर्क गर्ने त सबैले चाहन्छ नै, अवश्य पनि हरेक ठाउँमा बसेकाहरूलाई प्रब्लम परेकै हुन्छ, समस्या परेकै हुन्छ।
अफकोर्स गर्नै पर्यो।
अब मसँग आएको कुरा गर्छु म होइन, मलाई चाहिँ एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँको चाहिँ के भएछ भन्दा भिजा सरी पासपोर्ट चाहिँ
ओके, हजुर, लस्ट भयो, रिन्यू गर्नुपर्ने।
लस्ट भन्दा नि रिन्यू सकिएर गर्ने, अनि त्यसको लागि उहाँले वेबसाइट पनि हेर्नुभएछ, साँच्चै नबुझेको भएर एकचोटि कल गर्नुभएको थियो अरे होइन।
ओके, हजुर हजुर
अनि मेरो फोन यतिचोटि गरेँ कि मैले ट्राई गर्दा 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 मैले आधी घन्टा कन्टिन्युसली ट्राई गरेपछि बल्ल मेरो फोन लाग्यो।
हजुर,
त्यसपछि मैले कुरा पनि गरेँ, कुरा गर्दाखेरि पनि अब हामीले त अभिभावक सोचेर कल गरे हुन्छ, उहाँहरू चाहिँ अलिकति अब मैले मेरो बुवालाई केही कुरा थाहा नपाएर सोधेँ भने उहाँले मलाई हप्काएर त एन्सर दिनुहुन्न, सम्झाउनुहुन्छ भन्ने कुरा उहाँले त्यसरी गर्दाखेरि चाहिँ होइन, अलिकति यो के हो समस्या चाहिँ के हो, जस्तो अब हामीसँग हटलाइन नम्बरहरू सीमित भएर हो अथवा भनौँ न त्यहाँ कर्मचारीहरू कम, कर्मचारीहरूलाई काम धेरै भएपछि अवश्य पनि दबाब हुन्छ र त्यो दबाब अब हामीले हेर्दा त एउटा एम्बेसी देखिरहेको हुन्छौँ, एउटा मान्छे देखिरह, उहाँहरूले देख्दा त 53,000 54,000 55,000 स्टुडेन्ट मात्रै छ भन्नुभयो यहाँले, उहाँ यो सबैलाई त दिँदाखेरि त अलिकति फ्रस्ट्रेट त हुन्छ नै।
हो नि हो नि हो नि, दिनु भएन, दिनु भएन। हजुर हजुर, हो, हजुर, हुन्छ,
तर अब म यहाँनिर जोड्न खोजेको के हो भन्दाखेरि होइन, त्यसलाई अलिकति सर्वसाधारणसँग या नेपाली समुदायसँग जोडिनको लागि सहज बनाउनको लागि केही पहलहरू केही छ प्लानमा छ वा अथवा के छ, हजुरले त्यो चाहिँ बताइदिनुहोस् न।
डेफिनेटली छ, डेफिनेटली छ। सुधार भनेको निरन्तर कुरा पनि हो होइन, र यस्तै फिडब्याक तपाईँहरूको जस्तो फिडब्याकको आधारमा पनि सुधार गर्दै जाने हो।
हजुर।
र हामीले आफ्नो सेवा प्रवाहलाई, सर्भिस डेलिभरीलाई चाहिँ चुस्त दुरुस्त, छिटो, सहज र गुनासो रहितको बनाउने भनेर चाहिँ कोसिस गरिराखेका छौँ होइन, गरिराखेका छौँ।
हजुर।
तर टेलिफोनको कुरा पहिलाभन्दा चाहिँ मैले चाहिँ भन्न सक्छु कि म त्यो भन्छु भनौँ न, यो लास्ट कपल अफ इयर्समा चाहिँ इम्प्रुभ भएको छ होइन।
हजुर। हजुर।
हामीले चाहिँ अहिले एटोमेटेड आन्सर दिने, जस्तै इन्फर्मेसनहरू चाहियो भने वेबसाइटमा पनि हामीले सबै राखिदिएको छौँ।
हजुर।
तर हामीलाई कस्तो छ भने एउटा कुरा मैले त्यो गुनासो पनि गरेको होइन, तर we just want to be एकदमै 100% स्योर के यसमा त लेख्या छ दुईवटा बुवा आमा, जस्तै बच्चाको पासपोर्ट बनाउनु पऱ्यो भने बुवा आमाको ओरिजिनलै पासपोर्ट पठाउनु पर्छ भनेर वेबसाइटमा लेखेको छ होइन।
हजुर।
अनि उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरू त्यहाँ लेख्नु त भएको छ, पठाउनै पर्ने हो भन्नुहुन्छ कि, like we receive call like that कि मैले भन्न खोजेको चाहिँ।
हजुर, हजुर।
अनि हाम्रो त्यो टेलिफोनमा त्यहीँ सुने पनि हुन्छ, जस्तै टेलिफोन अपरेटरलाई नै जानुपर्छ भन्ने पनि छैन।
हजुर।
If you are not clear अथवा not satisfied with the त्यो अटोमेटेड आन्सर, अनि मात्र जाने हो।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ अब सकेसम्म चाहिँ हामीले राम्रो तरिकाले नै आन्सर दिने कोसिस गर्छौँ। अनि दुईवटा लाइन छ क्या, दुईवटा लाइनको एउटा दुईतिरै लाइन उठाउने हुन्छ, तर कहिलेकाहीँ त्यो दुइटै लाइन पनि बिजी भइदिन्छ।
बिजी भइदिन्छ, हजुर।
त्यो दुइटै लाइन बिजी हुँदा चाहिँ उहाँको फोन नलाग्ने भनौँ न, त्यो प्रब्लम हो।
भनौँ।
अब त्यो आन्सर दिने कुरामा चाहिँ कस्तो हो भने अब मान्छे हो नि, ह्युमन बिइङ होइन।
हजुर।
मैले अब त्यस्तो त्यो भनेको चाहिँ सधैँ एउटै मुडमा पनि हुँदैन, कहिलेकाहीँ बिजी होला, समस्या परेको बेलामा उहाँ सर्टेन मान्छेलाई त्यस्तो पर्या होला भन्छु मैले।
हजुर।
तर नर्मल्ली चाहिँ हामी अब अलिकति राम्रो तरिकाले नै, पोलाइटली नै अब जे हो इन्फर्मेसन दिने चाहिँ कोसिसमा चाहिँ छौँ।
हजुर। ठिक छ, यो एउटा प्रश्न मात्रै थियो, यो एउटा समसामयिक कुरा
र फेरि हामीले यसलाई फिडब्याकको आधारमा त्यसलाई सुधार पनि गर्छौँ।
होइन। ठिक छ।
I just
अब अस्ट्रेलियामा अध्ययन गर्न आएका विद्यार्थीहरूको होइन समस्याहरू चाहिँ हामी क्रमिक रूपमा मिडियामा, समाचारमा अथवा भनौँ न अब नेपालबाट कोही मान्छे अस्ट्रेलिया आउनु भएको छ कुनै प्रोग्रामको लागि भने पनि त्यो प्रोग्राममा सुद्धा पनि त्यो समस्याहरू सुनिराखेको हामी पाउँछौँ।
हजुर पाउँछौँ, सही हो।
तर आधिकारिक रूपमा हजुर एज अ एक्टिङ एम्बेसडर भएकोमा कस्तो किसिमको समस्याहरू चाहिँ त्यहाँसम्म आइसकेको छ, जस्तो आइरहेछ अथवा आइसकेको छ, कस्तो किसिमको फेस गर्नुभएको छ समस्याहरू चाहिँ? यस्तो यस्तो समस्याहरू चाहिँ हामीसँग म्याक्सिमम् आउने गर्छ स्टुडेन्टको केसमा।
हजुर हो।
स्टुडेन्टको केसमा चाहिँ कस्तो हुन्छ भने अब बाहिर अलिकति बढी धेरै विद्यार्थीको समस्या, विद्यार्थीको समस्या भनेर अलिकति बढी यसलाई अलिकति बढाइ चढाइ गरे हो कि जस्तो लाग्छ कि मलाई।
हजुर।
कस्तो कुरा भने समस्या नभएको मैले डेफिनेटली भन्दिनँ होइन, समस्या छ, तर कस्तो खालको कुराहरू हुन्छ भने अब हामी कहाँ चाहिँ जब कलेज बन्द भयो होइन, उसलाई भने जस्तो कोर्समा आएको त्यो भएन होइन, अनि कहिलेकाहीँ उसले कोर्स डिफर गर्नु पर्यो, लाइक विभिन्न कारणले हुन्छ नि हुनु पर्यो, कहिलेकाहीँ चाहिँ त्यो कोर्स युनिटहरू कम गरेर फीलाई अलिकति पछि तिर्न मिल्छ कि भन्ने रिक्वेस्टहरू भयो।
हुन्छ, हजुर।
अनि कहिलेकाहीँ चाहिँ अरू अब केही समस्या परेर कलेजमा आफ्नो केही रिलेटेड कुराहरूको लागि त्यस्तो खालको गुनासो चाहिँ हामी कहाँ आउने गर्छ होइन। र बाहिर हामीले सुनेको चाहिँ नर्मल्ली के हो तपाईँ हामीलाई थाहा छ होइन। अब हामी सबैले त्यो अलिकति जबको मान्छेलाई अनि त्यसपछि मान्छे अब साथी सङ्गतिमा अलिकति हुन्छ नि डेभिएट हुन्छ कहिलेकाहीँ, अनि त्यस्तो खालको डिप्रेसन यस्तो स्ट्रेसहरू भएर त्यो खालको समस्या, अनि त्यस पछाडि अब अहिले कहिलेकाहीँ हुन्छ नि साथीभाइ बिचको त्यो रिलेसनको कुराहरू झैझगडा हो, यस्तो कुराहरू चाहिँ हामी कहाँ कम आउँछ, तर बाहिर आउने कुरा चाहिँ अलिक बढी त्यो छ कि।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ हामीले धेरै स्टुडेन्ट अब नम्बर बढेपछि डेफिनेटली it's natural पनि भन्छु मैले। र यसमा कुरा चाहिँ के हो भने फेरि म अर्को कुरा पनि के एक्सेप्ट गर्छु भने हामीले नेपालबाट आउने भन्दा अगाडि चाहिँ प्रपर डिपार्चर इन्फर्मेसन चाहिँ दिएर पठाउन सकेको छैनौँ।
हजुर।
That is the root cause के। त्यहाँ गएपछि तिमीले यस्तो काम गर्नुपर्छ, यस्तो यस्तो खालको काम पाइन्छ, तिमी यस्तो यस्तो स्किलहरू सिकेर जाऊ होइन, यो स्किल सिकेर गयो भने तिमीले इमिडिएटली जब पाउँछौ, अनि तिम्रो कलेज यो हो, कोर्स यो हो, यति फी हो, यसरी तिर्नुपर्छ, तिरेनौ भने यस्तो हुन्छ, यस्तो एकदम लास्ट डेडलाइन दिएको हुन्छ, डेडलाइनमा तिरेनौ भने तिम्रो ऊ नै के भन्छ त्यो क्यान्सल गरिदिन्छ, सिओआई नै क्यान्सल गरिदिन्छ भन्ने खालको इन्फर्मेसन नभएको भएर पनि स्टुडेन्टको प्रब्लम भएको हो।
हजुर। क्यान्सल गरिदिन्छ। हजुर। हजुर।
त्यसले गर्दाखेरि मैले भने नि व्यक्तिगत र इन्स्टिट्युसन रिलेटेड प्रब्लमहरू चाहिँ स्टुडेन्टमा बढी हुन्छ। हामी कहाँ चाहिँ इन्स्टिट्युसन रिलेटेड, I mean उसको कोर्स, युनिभर्सिटी, कलेज रिलेटेड प्रब्लमहरू चाहिँ बढी आउँछ।
जस्तो अब नेपालको दक्ष जनशक्ति भन्छौँ हामी होइन, जस्तो अब यहाँ आएर अस्ट्रेलियामा अथवा अरू कुनै पनि देशमा गएर अब पढ्नको लागि आउने र यतै पलायन हुने होइन, त्यो किसिमको त हामीले देखिरहेका छौँ।
अफकोर्स हो नि। हजुर, देखिरहेछ,
हरेकको मेन्टालिटी नै अस्ट्रेलिया जाने भनिसकेपछि अब पढेर यहाँ केही सिप हासिल गरेर नेपाल फर्केर गरौँला भन्ने त सायद एकदमै कम हुनुहुन्छ, हुनुहुन्न भन्नु भएन, हुनुहुन्छ तर एकदमै कम हुनुहुन्छ होइन।
कम हुन्छ।
अब 5% भनौँ होइन।
95, 5% I guess. हजुर
अब यो अध्ययन पश्चात होइन स्वदेश नै फर्किने वातावरण बनाउनलाई चाहिँ भनौँ न होइन, यो नबनेको भनौँ न, यसमा चाहिँ कमजोरी के देख्नुहुन्छ तपाईँले?
हजुर हजुर,
अब जस्तो यहाँको जुन किसिमको एउटा वातावरण छ त्यसमा त्यो माहौलमा रमाएको भएर हो अथवा के हो? हजुरले चाहिँ त्यो यहाँ सिकिसकेको मान्छेहरू एक्चुअली हामी यहाँ भिजा लन्च गर्दाखेरि चाहिँ फर्किने नै भनेर हामीले लन्च गरे हुन्छौँ नि त, तर पछि टिआर पिआर होइन हुँदै रेसिडेन्स हुन्छौँ हामी यहाँ।
गरे हुन्छ हो त। हो।
यो चाहिँ नेपाल नफर्किनुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब यसमा कस्तो लाग्छ भन्नुहुन्छ भने उही हामी जहाँ पनि जान्छौँ नि पुलिङ फ्याक्टर र पुसिङ फ्याक्टरको कुरा हुन्छ होइन, हामी माइग्रेसनको कुरा गर्दा होइन त्यस्तो कुरा गर्छौँ नि।
हजुर। हजुर।
अब सबैलाई मैले अब सबैलाई जाने चाहना पनि देख्छु मैले होइन, जतिजनालाई मैले भेट्छु मलाई नेपाल जाने मन छ, जान चाहन्छु पनि भन्नुहुन्छ होइन। तर हामीले देखे जस्तो अनफर्चुनेटली 5% पनि लेस देन 5% होला त्यसरी जानुभएको चाहिँ अहिले देखिन्छ।
हजुर।
अब त्यसमा चाहिँ अब कस्तो भने आफ्नो अब लाइक हुन्छ नि अपर्च्युनिटीहरू उहाँहरूले नेपालमा कम देखेको हो कि यहाँ चाहिँ बढी पढिसकेपछि होइन बढी देखेर अपर्च्युनिटी यहाँ छ, म यो गर्छु यो गर्छु गर्छु, आफ्नो फ्युचर सेक्योर मोर सेक्योर देखेर हो कि अथवा नेपालमा उहाँहरूले लेस भनौँ न त्यो अपर्च्युनिटीहरू कम देखेर हो कि सायदै त्यो जस्तो लाग्छ। तर अहिले चाहिँ अब हामी एकदमै इन्करेज गरिरहेछौँ होइन, नेपाल जानु, नेपालमा पनि अवसर छ, you can explore होइन, धेरै अवसरहरू त्यहाँ छ, तपाईँहरूले त्यहाँ गएर एक्सप्लोर गर्न सक्नुहुन्छ।
हजुर।
अब जसरी जस्तै भए पनि आफ्नो देश भने देश हो, माया भनौँ न एकदम छ नि, सबैमा छ, फेरि we can feel, we can see that होइन।
सबैमा छ, हो
अनि त्यो कारणले चाहिँ हामीले एकदम इन्करेज गरिराखेका छौँ। अब यसमा एक्ज्याक्टली अब त्यो त्यस्तो छ, मान्छे के सोच्नुहुन्छ त्यसमा भर पर्छ।
रिजन त मान्छेको माइन्ड मेकअप के हुन्छ अनुसार हुन्छ होइन। त्यही त। अब जस्तो धेरै व्यवसायीहरू हुनुहुन्छ अस्ट्रेलियामा जो बसेर लामो समयदेखि काम गर्दै आउनुभएको छ र निकै नै धेरै व्यावसायिक रूपमा सफलता प्राप्त गर्नुभएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन।
एकदम हुनुहुन्छ।
उहाँहरूमध्ये केहीले त नेपालमा इन्भेस्ट गरेको पाउँछौँ हामी, तर म्याक्सिमम् भनौँ न धेरैभन्दा धेरै यहाँ बसेर काम गर्नेहरू व्यवसायीहरू चाहिँ यहाँ नै कुनै एउटा व्यवसाय सेटल गरेर बसेको र त्यो भनौँ न सर्टेन एउटा त्यो आफूले कमाएको आय आर्जनका केही रकम मात्रै नेपालमा गरिदिएको भए अझै नेपाललाई अलिकति बढी प्लस पोइन्ट हुन्थ्यो कि भन्ने कुरामा चाहिँ के छ?
हजुर, हो।
त्यसको लागि चाहिँ राजदूतावासले पनि केही पहल गर्छ या होइन व्यक्तिगत रूपमा नै होइन उहाँहरूले आफै गर्नुपर्ने हो?
होइन, यसमा त यो त हाम्रो राजदूतावासको मेजर काम हो, एकदम मेजर काम हो।
मेजर काम। हजुर
हामीले चाहिँ लगानी भित्राउने भनौँ न, नेपालमा लगानी भित्राउने अनि नेपाली समुदायको लगानी प्लस अस्ट्रेलियन व्यक्तिहरूको भनौँ न, अस्ट्रेलियन इन्भेस्टरहरू, यहाँको बिजनेसम्यानहरूको लगानी भित्राउने हाम्रो चाहिँ त्यो मेजर कामै हो।
हजुर
र त्यसमा चाहिँ अझ हामीले चाहिँ के भन्छौँ भने तपाईँहरूले गरिदिनु भयो भने होइन, तपाईँहरूलाई त थाहा छ नि नेपालको सिस्टम, चलन, प्रक्रिया, तरिका सबै कुरा थाहा छ, they are well familiar होइन। अनि उहाँहरूले गरिदिनु भयो भने अनि दुई चारवटा बिजनेस सफल भएपछि चाहिँ लोकल मान्छेहरूले पनि थाहा पाउँछ होइन, ए ल है नेपालमा पनि गर्ने वातावरण रहेछ, यस्तो सुरक्षा रहेछ, प्रफिट हुने रहेछ, यो क्षेत्रमा चाहिँ यस्तो अवसर रहेछ भनेर यिनीहरूले पनि लगानी गर्छ। त्यही भएर हामीले इन्करेज गरिराखेका छौँ। अब अहिले अलिअलि बिस्तारै लगानीको वातावरण चाहिँ भनौँ न नेपालमा बन्दै गएको हुनाले चाहिँ यहाँबाट लगानी गएको छ। तपाईँले भन्नुभयो जस्तै अहिले एकदमै थोरै छ, नोमिनल छ, तर गएको छ।
थोरै छ तर हजुर त्यसलाई बढाउनलाई योजनाहरू चाहिँ बनिराखेकै छन्।
अब बनिराखेका छन्।
हजुर
हामीले अब विभिन्न टाइममा प्रोग्रामहरू पनि गर्छौँ, ट्रेड एन्ड इन्भेस्टमेन्ट प्रमोसनको लागि भनेर कार्यक्रम गर्छौँ, इन्करेज गरेर उहाँहरूलाई यस्तो यस्तो अवसर छ तपाईँहरूलाई भन्छौँ।
हजुर हजुर
त्यसले गर्दा होपफुली अब यहाँ उहाँहरू मोर जति सफल हुनुहुन्छ नि त्यति उहाँहरूसँग इन्भेस्टमेन्ट गर्ने चाहिँ क्यापासिटी हुन्छ।
हजुर
त्यो कारणले चाहिँ अब हामी उहाँहरूको I wish them good luck अनि so that they become a very successful businessman here and so they can invest के नेपालमा।
अवश्य पनि। अब जस्तो अब बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरामा कुनै दुई मत त छैन होइन, तर पनि कहीँ कतै यो भ्रम छ नि होइन, अब भ्रम सिर्जना गर्न खोजिएको छ होइन।
छैन छैन। हो।
अब अस्ट्रेलियन नागरिकहरूमा चाहिँ अब माउन्ट एभरेस्टको कुरा भयो होइन, विश्वको सबभन्दा ठुलो टापु, अनि बुद्धको कुरा भयो, मेन भनेको नेपाललाई चिनाउने यो दुई चाहिँ कुरा चाहिँ मेजर नै हो भन्छु म होइन।
हजुर। हो हो नि, हो नि।
अब यो कुरा चाहिँ अब अस्ट्रेलियन समाजमा होइन कतिको भ्रम छ जस्तो लाग्छ यहाँलाई, र अथवा क्लियर छ नि यहाँका समुदाय, यहाँका मान्छेहरू चाहिँ बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरामा कुनै दुई मत चाहिँ छैन जस्तो लाग्छ हजुरलाई चाहिँ? यो आफ्नो तर्फबाट होइन कतिको क्लियर भिजन राख्न सक्नु भएको छ यहाँको समुदायमाझ कि या Buddha was born in Nepal, Mount Everest is in Nepal भन्ने कुरामा चाहिँ होइन तपाईँको ठाउँबाट होइन कतिको क्लियर भिजन राख्न सक्नु भएको छ र अझै पनि भ्रम छ जस्तो लाग्छ कि क्लियर छ जस्तो लाग्छ अस्ट्रेलियामा चाहिँ?
हजुर। हो। बुद्धको कुरामा चाहिँ मलाई यहाँ क्लियरै जस्तो लाग्यो है, मोर अझ भनौँ न होइन।
हजुर
अरू इभन मलेसियामा थिएन, मैले मलेसियाकै उदाहरण दिन्छु होइन, मलेसियामा थिएन, कतिपय टेक्स्ट बुकहरूमा इन्डिया भन्ने खालको थियो।
हजुर हजुर
तर यहाँ चाहिँ मैले कम्पेरिटिभली इभन मलेसिया सिङ्गापुरमा पनि एउटा एकदम प्रतिष्ठित राइटरले लेखेको एउटा किताबमै उसले त्यस्तो लेखेको, अनि हामीले त्यो जहाँ भेटिन्छ त्यसपछि भन्दै जाने त हो नि होइन, त्यस्तो गर्थ्यौँ।
हजुर हजुर
यहाँ चाहिँ मेरो इन्फर्मेसनमा चाहिँ क्लियरै छ जस्तो लाग्छ। हामीले जति ठाउँमा कुरा गर्दाखेरि पनि बुद्धको बारेमा चाहिँ र सगरमाथा पनि क्लियरै छ। अब खास गरी यिनीहरूको अहिले हामीले देखेको चाहिँ खास गरी फेसिनेसन भनौँ न, नेपालमा यिनीहरूको एकदमै चाम भनेको चाहिँ ट्रेकिङमै छ, माउन्टेनियरिङमै नै छ होइन।
हजुर हजुर
कति धेरै अब अस्ट्रेलिया न्युजिल्यान्डको मान्छेहरू चाहिँ होइन धेरै जान्छन् सगरमाथा, अरू अरू पर्वत आरोहणको लागि पनि होइन, अनि र ट्रेकिङको लागि पनि।
मान्छेहरू जान्छ। हजुर हजुर
अनि त्यसले गर्दाखेरि स्पिरिचुअल होइन, नेपालमा चाहिँ त्यो अवसर छ स्पिरिचुअल टुरिज्मको, अनि त्यो मेडिटेसनहरू यिनीहरू छ भन्ने कुरामा पनि यिनीहरू they are well aware.
हजुर
त्यसले गर्दाखेरि क्लियरै छ जस्तो लाग्छ मलाई चाहिँ, मलाई लाग्छ।
क्लियर जस्तो लाग्छ है। अब अहिले अस्ट्रेलियन सरकारले नेपालीहरूको लागि चाहिँ कस्तो एउटा बनाइदिएको छ नि त होइन, जस्तो पिआरको लागि हो अलिकति रिमोट एरिया अथवा रिलिजन एरियामा जानुपर्ने भनेर होइन। अब म्याक्सिमम् नेपालीहरू पढ्न आएका नेपालीहरू सबैजना त्यस्तै गरी जानुपर्ने भएको छ।
जानुपर्ने भइरहेछ।
अब उहाँहरूलाई एम्बेसीसँग सम्पर्क राख्नको लागि थोरै अप्ठ्यारो परेको महसुस त अवश्य छ। त्यसको लागि चाहिँ प्रत्येक स्टेटमा होइन एउटा काउन्सिलर अफिस अथवा कुनै एउटा सम्पर्क कार्यालय जस्तो बनाउने कुनै योजना छ कि छैन त?
त्यसको लागि हाम्रो छ नि, हाम्रो अहिले सरकारी होइन तर अवैतनिक भन्छौँ हामी होइन, अनपेड हो उहाँहरू, भोलुन्टरी गर्नुभएको हुन्छ।
हजुर हजुर
त्यो चाहिँ के अरे अवैतनिक महावाणिज्य दूतहरू हुनुहुन्छ।
हजुर हजुर
त्यो भनेको सिडनीमा हुनुहुन्छ एकजना दिपक खड्का भन्ने हुनुहुन्छ, मेलबर्नमा हुनुहुन्छ चन्द्र योन्जन भन्ने हुनुहुन्छ, पर्थमा एकजना फ्रेड ब्राउन भन्ने हुनुहुन्छ, ब्रिस्बेनमा जो टुमा भन्ने हुनुहुन्छ, साउथ अस्ट्रेलियामा चाहिँ हाम्रो दिपक धमला भन्ने हुनुहुन्छ।
हजुर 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 हजुर
अनि उहाँहरूले चाहिँ सबै काम त उहाँहरूलाई अधिकार दिएको हुँदैन।
हुँदैन। हजुर
खास गरी उहाँहरूको रोल भनेको चाहिँ यो नेपालको व्यापार पर्यटन प्रवर्धन गर्ने, अनि टुरिस्टहरू मोर टुरिस्ट लानको लागि भिसा जारी गर्ने, अनि सामान्य केही पर्यो नेपालीलाई तत्काल के हुन्छ नि, अब हामीले अप्रोच गर्नभन्दा पहिला केही गाह्रो पर्यो भने तत्कालै गएर त्यो समस्या समाधान गरिदिने कामहरू गर्ने, अनि पासपोर्टहरूको कुरामा चाहिँ इन्फर्मेसन दिने, फेसिलिटेट गरिदिने, तर पासपोर्ट चाहिँ एम्बेसीमा पठाउनुपर्छ, त्यस्तो काम गर्ने हुनुहुन्छ।
हजुर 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 इन्फर्मेसन दिने। हजुर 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 भनेपछि डार्विनसम्म अहिले आइपुगेको छ छैन?
अहिले डार्विन र तास्मानियामा चाहिँ अहिले त्यो छैन।
हजुर।
अब योभन्दा अगाडि त्यति साह्रो निड फिल पनि नभएको पनि सायद होला होइन।
हजुर हजुर।
अब बिस्तारै समुदाय पनि बढ्दै अनि यहाँको सरकारसँग पनि हाम्रो सम्पर्क विस्तार हुँदै गएपछि हामी त्यसबारेमा पनि डेफिनेटली सोच्छौँ।
हजुर। सायद यो कोभिड त्यति नदेखिएको स्टेट भनेर पनि चिनिन्छ एन्टीलाई चाहिँ होइन, अस्ट्रेलियाभित्रै पनि।
हजुर,
त्यही भएर धेरै नेपालीहरू अहिले डार्विनको लागि चाहिँ अलिकति बढी इन्ट्रेस्टेड भएर यता आउनु भएको पनि छ, इन्टरस्टेट चाहिँ डार्विनलाई चुज गर्नुभएको छ।
मुभमेन्ट।
त्यही भएर यो प्रश्न चाहिँ मैले किन राखेँ भन्दाखेरि स्पेसली डार्विनमा पनि एउटा कोही व्यक्ति जोसँग हामी प्रत्यक्ष कुरा गर्न सकौँ, आफ्नो कुराहरू राख्न सकौँ, किनभने क्यानबेरा अलिकति टाढै भयो हाम्रो लागि होइन।
हजुर, हो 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 हो।
ठिकै छ।
त्यस्तो चाहिँ अब यहाँको सरकारसँग राम्रो सम्पर्क भएको खास गरी भनौँ न, त्यसले गर्दा भोलि बिहान केही समस्या आइहाल्यो पनि गएर कुरा राख्न सक्ने होइन, अनि नेपालकै पनि हितमा काम गर्न सक्ने।
हजुर हजुर। हजुर।
अब त्यस्तो भयो भने चाहिँ पक्कै पनि नेपाल सरकारले अब यस्तो छ भनेर चाहिँ अब हामीले केही सिफारिसहरू गऱ्यौँ भने नेपाल सरकारले यसमा निर्णय गर्न सक्छ भनेको परराष्ट्र मन्त्रालयले।
हजुर। हजुर। अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हामी होइन। अब जस्तो हुन्छ नि, अब यो कुरा चाहिँ हामीले गरिरहेका छौँ तर यो विषयमा आज कुरा उठेन है होइन, हामीले चाहिँ यो योजना बनाइराखेका थियौँ, यो कुरा चाहिँ भन्नै पर्ने छ नेपाली समुदायलाई भन्ने जस्तो केही कुराहरू छ र आफूलाई लागेको केही कुरा छ भने अन्त्यमा भनिदिनुहोस् न।
अब म चाहिँ खास गरी अहिले अब स्टुडेन्टकै कुरामा अलिकति गर्न चाहन्छु।
हजुर।
अरू कुरा त डेफिनेटली छ धेरै कुराहरू, र विद्यार्थीहरूको केसमा अब अहिले बाहिर बस्नु नेपाल हुनुभएको विद्यार्थीहरूलाई चाहिँ दूतावासले केही गरेन केही गरेन भन्ने खालको एउटा पर्या छ कि।
हजुर।
म एउटा कुरा क्लियर के गर्न चाहन्छु भने हामी फ्रम the very beginning job प्रब्लम आयो त्यसपछि कन्ट्याक्टमा छौँ, कुरा गरेका छौँ।
हजुर।
अब यिनीहरूले अब नेपाललाई मात्र होइन, यो पोलिसी नै यो भएको हुनाले चाहिँ अहिले गाह्रो छ, त्यो भएर कुरा अन्डरस्ट्यान्ड गर्नलाई म अनुरोध गर्छु। त्यो सँगै अर्को मोर अफेक्टेड भनेको मैले अघि भने नि टेम्पोररी भिजा क्याटेगोरीको स्टुडेन्टहरू जो हुनुहुन्छ उहाँहरूको जसको भिसा सकियो अनि जसको भिसा भेरी नियर फ्युचरमा सकिँदैछ भने उहाँहरूलाई चाहिँ अब अर्को विकल्पको लागि भनेको अर्को स्टुडेन्टमा इनरोलमेन्ट गरेर हुन्छ कि अथवा स्किल माइग्रेसनको लागि ट्राई गरेर हुन्छ कि त्यसको लागि चाहिँ कोसिस गर्नुहोस्।
हजुर। हजुर। हजुर।
नेपालमा बसिरहेको टाइमलाई चाहिँ त्यसमा सदुपयोग गरेर फेरि आउने बाटो बनाउनुहोस् भन्न चाहन्छु। किनकि त्यो भिसा एक्सपायर भएपछि they are not allowed to come के बोर्डर खोले पनि होइन।
खुल्यो भने हजुर।
त्यो खाले अलि अनफर्चुनेट हो, त्यो भेरी अनफर्चुनेट हो होइन, त्यसलाई पनि दुःख लाग्छ हामीलाई। त्यसमा चाहिँ गर्न र हामी दूतावासले चाहिँ अस्ट्रेलियन सरकारसँग सक्दो पहल गरिराखेका छौँ। त्यसको लागि चाहिँ हाम्रो कुराहरू अलिकति बुझिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। अब त्यति मात्रै होला, ठिक छ।
धेरै धेरै धन्यवाद। सायद केही कुराहरू हामीले नेपाली समुदायसम्म राख्न खोजेका कुराहरू केही कुराहरू उहाँहरूले बुझ्नु पनि भयो होला र कति क्वेसनहरू मैले राख्न सकेँ होइन।
र अर्को लास्टलाई जाँदा जाँदै चाहिँ मैले अहिले यो कोभिडको लागि चाहिँ हाम्रो एनआरएन अरू नेपाली समुदायले जति एकदमै दिन रात खटेर सहयोग गर्नुभएको छ, मैले यही मार्फत होइन यो हाम्रो इज्जत मिडिया र पुरा खबर मार्फत उहाँहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु।
हजुर। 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 इज्जत मिडिया, हजुर। हजुर। Thank you so much ma'am, धन्यवाद।
हस्, thank you. तपाईँ सबिनजीलाई र ओजुजीलाई पनि thank you for having me. Thank you, thank you.
Thank you, thank you ma'am.